धन्यवाद पत्रकार सुनिल भाइलाई। आज जुन समसामयिक विषय उठेको छ, जुन पत्र पत्रिकाहरूमा अनलाइनमा मनिला बिष्टले चाहिँ जुन राजीनामा दियो भन्ने कुराहरू समाचारमा आएका छन्, यी कपाल कल्पित र भ्रामक समाचारहरू हुन्। म मनहरी गाउँपालिकाको उपाध्यक्ष जस्तो गरिमामय पदमा रहेर मैले आज 3 वर्षको कार्यकाल व्यतीत गरिसकेको छु। म जनताको अभिमतबाट चाहिँ म जितेर चाहिँ आएको हुँ र यो पद चाहिँ मैले एउटा सम्मानीय पद, एउटा चाहिँ पार्टीले मलाई एउटा विश्वास गरेर जुन टिकट दियो, जुन मनहरीवासी जनताहरूले म प्रतिको आशा र भरोसा राखेर मलाई मतदान गर्नुभयो, जनताको मतको चाहिँ कदर गर्दै, जनताको मतको चाहिँ मैले मूल्याङ्कन गर्दै मैले संविधानले दिएको जिम्मेवारी म उपाध्यक्षले चाहिँ आज जिम्मेवारी वहन गर्दै 3 वर्ष बिताइसकेको छु। यदि मैले राजीनामा दिन्थेँ भनेदेखि मैले आजभन्दा पहिले नै दिन्थेँ होला र आज कार्यकाल सकिने बेलामा चाहिँ यो राजीनामा दियो भनेर जुन एउटा भ्रामक समाचारहरू फैलाइएका छन्, यदि कसैले त्यो समाचार निकालेका छन् र यदि हाम्रो आधिकारिक रूपमा चाहिँ स्वीकृत गरी दर्ता गरी भनेका चाहिँ समाचारहरू फेक हुन्। म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। म हिजो 16 वर्षदेखि महिला र बालबालिकाको क्षेत्रमा काम गर्दै हरेक दिन दुखीहरूको घर दैलोसम्म पुगेर म एउटा सामाजिक अभियन्ताको रूपमा चाहिँ म काम गर्दै आएको हुँ र आज पनि गरिरहेको छु, भोलि पनि गर्नेछु। र मैले यो एउटा चाहिँ पदबाट चाहिँ एउटा हेरेसमेन्ट भएर अनि जनताको मतलाई लात हानेर मैले राजीनामा दिएर जानुपर्ने मैले कुनै पनि त्यस्ता कामहरू गरेका पनि छैन र कसैको दबाबमा, कसैको चाहिँ प्रलोभनमा, कसैको चाहिँ प्रेसरमा म त्यो मनहरी गाउँपालिकाबाट मैले राजीनामा दिएँ भनेर म हात धोएर हिँड्ने अवस्थामा पनि म पुगेको छैन। जनताले फैसला गर्छन्। भोलि यदि राजीनामा मनिला बिष्टको चाहिँ राजीनामा यदि चाहेको छ भने मनहरीवासी जनताले चाहोस्, मनहरीवासी जनताले चाहिँ फेरि हामीलाई यो मनिला बिष्ट चाहिँदैन भनेर उहाँहरूले भनुन्। म जनताको अगाडि लम्पसार पर्न तयार छु। तर एका दुई व्यक्तिहरूले चाहिँ ममाथि गरेको षड्यन्त्र मेरो लागि चाहिँ सही छैन। मलाई योभन्दा अगाडि पनि धेरै पटक एकजना कर्मचारीको तर्फबाट मलाई फसाउने काम गरिसकेको थियो। मैले पटक पटक पार्टीमा पनि यो कुराहरू जानकारी गराएको थिएँ। आदरणीय अध्यक्षज्यूलाई पनि मैले हजारौँ पटक अध्यक्षज्यू यस्तो कामहरू भइरहेको छ, यहाँको अभिभावक हजुर र म हो, हामी एउटै पार्टीबाट जितेर आएका हौँ, तपाईँ सम्माननीय मेरो बुवा सरको मान्छे हुनुहुन्छ, यदि मबाट कुनै कमी कमजोरी भएको छ, केही गल्ती भएको छ भनेदेखि तपाईँले मलाई उपाध्यक्ष होइन छोरी बहिनी सम्झेर मलाई भन्नुहोस्, तैँले गरेको काम यो ठिक छैन, यो चाहिँ तैँले यसरी सुधारेर जानुपर्छ भन्नुहोस्। तपाईँको आदेश बिना, तपाईँको स्वीकृति बिना म कुनै पनि कामलाई चाहिँ म अगाडि बढाउने छैन भनेर मैले उहाँलाई पटक पटक चाहिँ अनुरोध गरेकै थिएँ। र त्यस पछाडि पनि जुन कुराहरू चाहिँ यसरी आइरहिसके पछाडि पनि मलाई लाग्छ मङ्सिरको अन्तिमतिर हुनपर्छ, जुन समाचार आउनुभन्दा अगाडि पनि मसँग चाहिँ अघिल्लो दिनमा एकजना चाहिँ जनप्रतिनिधि र कर्मचारीले चाहिँ मुख छाड्ने काम समेत भएको छ र त्यस पछाडि चाहिँ भोलिपल्ट समाचारहरू बाहिर आएका छन्। म पनि एउटा मानव हुँ, मैले पनि म भित्र पनि एउटा भावना छ, चेतना छ। मलाई पनि त्यस्ता चाहिँ धेरै दुःख दिएका कुराहरू जुन एउटा चाहिँ न्यायिक समितिको संयोजक भएर मैले काम गरिरहँदा, त्यहाँ सेफ हाउस सञ्चालन गरिरहँदा, त्यहाँभित्रका एउटा महिला दिदी बहिनीहरू, बालबालिकाहरू चाहिँ हरेक चाहिँ पीडाले चाहिँ त्यहाँ आइरहँदा उहाँहरूको सेवामा दिने क्रमहरूमा र त्यो न्यायिक समितिमा आएका विवादहरू निरूपण गर्ने क्रममा जुन एउटा लक्षित वर्गका कार्यक्रमहरू छन्, यस्ता कार्यक्रमहरू चाहिँ उपाध्यक्षको ठेक्काको कार्यक्रम जत्तिकै गरेर ममाथि गरिएका चाहिँ जुन अभद्र व्यवहारहरू मेरो लागि सही थिएनन् र केही समयदेखि यो मनमुटाव भएकै हो, यहाँहरूलाई मैले यथार्थ रूपमा भनिरहनु पर्दा र त्यस्तो कुराहरूमा पनि अध्यक्षज्यूलाई मैले आग्रहका साथ आजसम्म अध्यक्षज्यूको र मेरो दोहोरो विवाद भनेपछि भएको छैन। मैले उहाँलाई अनुनय विनय गरेको छु। उहाँले आज यो समाचार बाहिर ल्याइरहँदा पनि मेरो बुवा सरको मान्छे हो, मेरो नैतिकताले दिँदैन, म उहाँलाई कुनै पनि उहाँमाथि मैले कुनै पनि अवरोध गर्नु पनि छैन। जुन कि एउटा उहाँले एउटा सुझबुझका साथ मलाई कति बेला चाहिँ शनाखत गराइयो त, मैले राजीनामा दिएको रहेछु म भनेदेखि मलाई कति बेला शनाखत गराइयो। अनि मैले भोलिपल्टै बिहान 5 बजे उठेर चाहिँ दाइलाई, दाइ यस्तो समाचार आएको छ, यो के हो भनेर भन्दाखेरि यो मलाई थाहा छैन, यो हल्ला गरे, यस्ता कुराहरू यो आउनु गलत हो, कुन चाहिँ बदमास लागि परेको छ, अब गाउँपालिकाभित्र चाहिँ छानबिन गर्न पर्यो, कुन चाहिँ कर्मचारी बदमास हो समेत उहाँले भनेर उहाँ तपाईँ मिडियाकर्मीहरूले पनि सोध्नु भएको होला एका दुई।
कहीँ कसैलाई पनि उहाँले चाहिँ होइन यो चाहिँ हल्ला हो, मैले पनि हल्लै सुनेको हो भनेर उहाँले भनिरहँदा मैले पनि यहाँहरू कसैलाई पनि, म कतिपय पत्रकार साथीहरूसँग रिसाएँ पनि, किनभने मलाई कस्तो तनाव भयो। दिनमा चाहिँ सयौँ कल फोन आउँदाखेरि मलाई कति गाह्रो भयो होला। आज यतिका दिनसम्म म एक्लैले यो प्रेसर थेग्दाखेरि मलाई कति गाह्रो भयो होला। मेरो काम त छुट्टै छ नि, संविधानले त उपाध्यक्षलाई राजस्व परामर्श समितिको संयोजक पनि तोकिदिएको छ, न्यायिक समितिको संयोजक पनि तोकिदिएको छ, अनुगमनको समितिको चाहिँ संयोजक पनि तोकिदिएका छन् र सँगसँगै बजेट कार्यक्रम तर्जुमा समितिको संयोजक पनि तोकिदिएको छ। त्यस पछाडि अन्य विषयगत समितिहरूमा रहेर थुप्रै मैले आदरणीय अध्यक्षज्यूको चाहिँ जिम्मेवारी समेत मैले सम्हालिदिएर सहयोग गर्दै आएको मान्छे आज यदि एउटा चाहिँ राजनीतिक पूर्वाग्रह रह्यो अथवा के रह्यो उहाँले भोलिका दिनमा भन्नुहोला। म आज यसरी चाहिँ राजीनामा यदि दिएर हिँड्थेँ भनेदेखि मैले यहाँलाई झुटो बोलेर चाहिँ हिँड्नुपर्ने काम के थियो र? उहाँहरूले चाहिँ मलाई चाहिँ यस्तो पटक पटक त्यो अस्ति शुक्रबार चाहिँ हाम्रो धर्मेन्द्र भाइले पनि लेख्नु भएको रहेछ पहिलो न्युज, त्यस पछाडि अरू कुन कुनले लेखाएको छ, त्यहाँ के भनिएको छ भने शुक्रबार कार्यपालिकाको बैठक बसी यो चाहिँ हामीले तोक लगायौँ भनेर भनेको छ। शुक्रबार र सोमबार मनहरी गाउँपालिकामा प्रत्येक शुक्रबार र सोमबार न्यायिक इजलास चल्छ। शुक्रबारको दिन न्यायिक इजलास चलिरहेको छ। 4:30 बजेसम्म म मनहरी गाउँपालिकाभित्र छु। त्यहाँ कर्मचारीहरू कोही पनि हुनुहुन्न, सबै गइसक्नु भएको छ। त्यस पछाडि 4:30 बजे वडा नम्बर 6 मा चाहिँ 4 महिनाको चाहिँ एउटा बालक अपहरण भएको छ, अहिले इन्डियाको राजस्थानमा पुर्याएको छ। त्यो बालक अपहरणको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ उद्धार गर्नु छ। एसपी साहबसँग मेरो कुराकानी भएको थियो, तपाईँ आउन सक्नुहुन्छ भने भेटाउन त भन्नुभएको थियो। 4:30देखि 4:45 हुन होला जस्तो लाग्छ, मैले ठ्याक्कै घडी हेरिनँ। जो 4:30 बजेसम्म चाहिँ म गाउँपालिकामा छु। त्यहाँबाट म यहाँ चाहिँ एसपी साहब बाटोमा आएर भेटेर आइतबार चाहिँ त्यो बच्चा उद्धार गर्नको लागि म जान्छु भनेर मैले चाहिँ त्यहाँ चाहिँ एउटा महिला प्रहरी पनि उहाँले चाहिँ पठाउने तर्खरमा हुनुहुन्थ्यो। मैले सिउँ बाल हेल्पलाइनसँग पनि कुरा गरेर वडाको जनप्रतिनिधिसहित म राजस्थान जाने तयारीमा चाहिँ म लागिराखेको थिएँ। र जुन कुरा भनिसके पछाडि पनि 1 गते कार्यपालिकाको चाहिँ बैठक बसेर उहाँले चाहिँ यो चाहिँ कुनै पनि हालतमा यो होइन भनेर यसरी कार्यपालिका बैठकले यहाँ निर्णय गरेको छ। आज समाचार आएको छ 29 गते चाहिँ राजीनामा दिएको र अनि हामीले चाहिँ यो गऱ्यौँ भनेर भनिएको छ। अनि यहाँ कार्यपालिका बैठकले खेद प्रकट गरेको छ। अक्षरशः म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। र 2 गते विज्ञप्ति पनि निकाल्नु भएको छ। अनि आज आएर राजीनामा स्वीकृत भयो भन्नुमा के षड्यन्त्र छ उहाँहरूको? किन यसरी चाहिँ भन्नुभयो? यहाँ सुन्नुहोस् यहाँहरू पत्रकार भाइहरू, जसले आज मलाई यो जुन सत्य तथ्य बुझ्नको निम्ति सहयोग गर्नुभएको छ, यहाँले आफ्नो कामलाई थाती राख्दै वास्तविक के हो भनेर जुन घटना बुझ्न गर्नुभएको छ, म प्रति देखाएको सदा सहायता यहाँहरूप्रति म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ चाहिँ पौष 1 गतेको बैठकमा उपस्थिति त्यहाँ छ, म बाहेक सम्पूर्ण त्यहाँ चाहिँ कार्यपालिकाको सदस्य अध्यक्षज्यू लगायत हुनुहुन्छ। यहाँ निर्णय प्रस्ताव नम्बर 2 मा भर्त्सना र खेद प्रकट सम्बन्धमा भनिएको छ र यहाँ निर्णय नम्बर 2 मा यस गाउँपालिकाका उपाध्यक्ष मनिला बिष्टले आफ्नो पदबाट राजीनामा दिएको भन्ने विषयसँग जोडेर भ्रामक र कपोलकल्पित विषयहरू समेटेर फेसबुक, पत्र पत्रिका, अनलाइन विषयसँग जोडिए मिडिया र विभिन्न सञ्चार माध्यमहरूमा आएका खबरहरूको बारेमा कार्यपालिका बैठकमा गम्भीर ध्यानाकर्षण र व्यापक छलफल भयो। पुष्ट्याइ बिना सत्य तथ्य नबुझी अनावश्यक भ्रमपूर्ण कपोलकल्पित आरोपसहितका समाचार आउनु दुखद र भर्त्सना योग्य तथा खेदपूर्ण भएको मिडियाकर्मीहरूले समाचार प्रकाशन प्रसारण गर्दा आधिकारिक रूपमा बुझी प्रकाशन प्रसारण गर्नुहुन कार्यपालिका बैठक हार्दिक आग्रह गर्दछ भनेर यहाँ लेखिएको छ। यो चाहिँ सही एकराज उप्रेतीको सही त मैले गरिदिए होइन होला, मनहरी गाउँपालिकाको छाप मैले लगाइदिए होइन होला, देवराज चौलागाई भन्ने कार्यकारीको सही यो कसले गरिदियो त? त्यसो भए कि यो फेक हो? उहाँहरू यो फेक हो भनेर जान सक्नुहुन्छ? यति मात्रै होइन, विज्ञप्ति छ यहाँ। यो विज्ञप्ति 2 गते निकालिएको छ, सम्पूर्ण पत्रकारहरूमा हुनपर्छ यो विज्ञप्ति उहाँले निकालेको। 2 गते पनि यहाँ चाहिँ यो कुरामा सत्यता छैन भनेर भन्नुभएको छ। आज सत्य चाहिँ कहाँबाट आयो? मलाई यो दुईटा कुराको जवाफ म उहाँहरूसँगै खोज्छु। अनि यस्ता चाहिँ नचाहिँदा कुराहरू गरेर म माथि के चाहिँ उहाँहरूले चाहिँ पुरुषार्थ गर्नुहुन्छ? एउटा महिला गाउँको छोरी चेली एउटा नेतृत्व सम्हालिरहँदा, एउटा परिवर्तनको संवाहकको रूपमा अगाडि आइरहँदा कसलाई चाहिँ त्यत्रो गाह्रो भयो? मैले के चाहिँ गरेँ अन्याय? समाजमा हुने चाहिँ त्यस्ता मबाट भएका विकृतिहरू के के छन्? किन म माथि चाहिँ एउटा चरित्र हत्या गर्ने र मेरो अपमान, एउटा पदीय अपमान सहितको चाहिँ यस्ता कुराहरू चाहिँ बाहिर आउँछ? के म एउटा पुरुष उपाध्यक्ष भइदिएको भए उहाँहरूले सायद यो गर्न आँट गर्नुहुन्थ्यो? मेरो भनाइहरू यो हुन्। र यदि उहाँले चाहिँ आज 29 गते भनेर भनिएको छ, 29 गते चाहिँ दिएको राजीनामा किन स्वीकृत गर्न सक्नु भएन त उहाँहरूले? बिरालाले मुसा खेलाएको जस्तो खेलाइ खेलाइ अनि त्यहाँबाट आज यो गर्यो त्यो गर्यो भन्दै झकझक्याउँदै दिनमा 50 चोटि मार्दै 50 चोटि बिउजाउँदै हरेक रूपमा चाहिँ मानसिक, मेरो भौतिक शरीर मात्रै यहाँ उभिएको छ, म दिनमा 50 चोटि मर्ने र बाँच्ने गरेर बिउजेको छु।
बसौँ।
साथीहरू केही छ भने
तपाईँले राजीनामा चाहिँ सुरुमा आफैले दिनुभएको हो?
दिएकै छैन।
त्यो हस्ताक्षर र त्यो राजीनामाको निवेदन जुन छ नि स्वीकृत हुनलाई त केही न केही एउटा हुनुपर्छ नि, त्यो कृत्य हो,
आधार त के होला नि,
फेक हो उनीहरूको त्यो।
फेक हो?
म एउटा जनप्रतिनिधि हुँ, अध्यक्षज्यू गाउँपालिकामा बस्नुहुन्न, उहाँ चाहिँ महिनामा 2 चोटि 3 चोटि बस्नुहुन्छ, किनभने उहाँको जिम्मेवारी धेरै हरेक ठाउँमा जानुपर्ने भएको हुनाले। मैले अघि नै भनिसकेँ जिम्मेवारीको सिलसिलामा यदि मलाई फसाएको छ भने दिल्ली रेग्मी भन्ने मान्छेले फसाएको छ, यदि काहीँ कतै चाहिँ ल यो सिफारिस उपाध्यक्षज्यू यति गरिदिनुहोस् न भनेर चाहिँ उसले चाहिँ भनेर मलाई त्यसरी चाहिँ गर्न लगाएको छ भने त्यहाँबाट लगाएको छ। योभन्दा अगाडि पनि उसले यस्ता कदमहरू चालेको छ। होइन भनेदेखि मैले जानेर मैले लेखेर यो राजीनामा हो भनेर टक्र्याउन म गएको छैन।
हामीले खोज्नु ल्याइदिनु
यो हुनुको पछाडि कारण तपाईँले के देख्नुहुन्छ? अहिले पछिल्लो समय चाहिँ अब पहिला यहाँहरूले जितेर जानुभएको पार्टी होइन, अब यो मर्ज पनि भयो, फेरि अहिले चाहिँ अब फुटको अवस्थामा पनि छ, यो कारण पनि हो भन्ने खालका कुराहरू पनि।
यही प्रभाव हुनसक्छ।
अब अहिले आएर त अड्कल गर्ने कुरा त्यही हो कि भन्न पर्ने हो कि जस्तो पनि लागिरहेको कि अब नत्र भनेदेखि त्यति बेला चाहिँ मैले आफैले सोधेको छु, दाइ किन यस्तो आयो भन्दाखेरि यो हल्ला चलाउने को हो, यी बदमासहरू को हुन्, उहाँले यही जवाफ दिनुभएको छ। अनि आज आएर किन फेरि यसरी समाचार आउँछ? म त कुनै गुट भनेर छिरेकै छैन, म कहीँ खुलेर गएकै छैन। दाइ त बरु जानुभयो खुलेर, म त कहीँ खुलेर गएको पनि छैन। मैले असर त कसैलाई केही पनि गरिदिएको छैन जस्तो मलाई लाग्छ।
तपाईँ त दिल्ली राम।
यसो गरौँ न, दुईटा कुरो क्लियर गर्ने। एउटा चाहिँ तपाईँले एउटा मसँग यहाँ पनि छ कि 5/22 होइन, भदौको 22 गतेदेखि विभिन्न समयमा असन्तुष्टि लिखित मौखिक राख्नु भएको छ अध्यक्षज्यूलाई, त्यही पत्रलाई आधार बनाएर उनीहरूले राजीनामाको रूपमा स्वीकृत गरेको हुन् कि एउटा। अर्को चाहिँ तपाईँले जुन राजीनामा दिएको पत्र उहाँहरूसँग छ भन्नुभएको छ, उहाँहरूले मिडियालाई, धर्मजीले भन्नुभयो मिडियालाई दिइसक्नु भएको छ उहाँहरूले होइन, मसँग चाहिँ आइपुगेको छैन, एज अ मिडियाकर्मीकै हिसाबले सोधेँ मैले हजुरलाई। हजुरले आज गाउँपालिकाको अध्यक्ष कार्यकारी प्रमुखसँग अध्यक्षसँग त्यो राजीनामा पत्र ओसी माग्नु भएन कि दिनुभयो कि दिनुभएन?
मागे, म आज गएँ, शुक्रबार दर्ता भयो भनेर मैले जुन न्युज पढेँ, पढिसके पछाडि मैले चाहिँ गएर दर्ता किताब देखाउनुहोस् भने दर्ता किताबमा गएर हेरेँ, दर्ता किताबमा लेखेको भेट्यो। यसको चाहिँ ल्याउनु नि त आधार प्रमाण, के आधारमा चाहिँ यहाँ लेखियो त, ल ल्याउनुहोस् भनेर भन्दाखेरि कसैले पनि दिन सक्नु भएन। अहिले पनि म
दर्ता चलानीले के भन्छ त? त्यो दर्ता चलानी कसले गर्ने?
दर्ता चाहिँ गरेको छ।
तपाईँको राजीनामा पत्र लिएर दर्ता चलानी गर्नेले के भन्छ त?
त्यो उसले के भन्छ भने दिल्ली रेग्मी र विकास उप्रेती चाहिँ मलाई लाग्छ 4:30 बजे पछाडि 5:30 बजेभित्रको समय होला, उहाँहरू आएर चाहिँ यहाँ चाहिँ यो लेख कि लेख भनेर भन्नुभयो। त्यो भएर मैले यहाँ लेखेँ भनेर भन्नुभयो। ल त्यसो भएदेखि यो दर्ता किताबमा चाहिँ जसले आएर जे लेख्यो त्यही नै प्रमाण हुने कि यसलाई चाहिँ सपोर्ट पेपर खोइ, यो सपोर्ट पेपर चाहियो मलाई ल्याउनुहोस् भन्दाखेरि उन रातो मुख लाएर मलाई चाहिँ दिल्ली सरले चाहिँ हप्की दप्की लाएर विकासले चाहिँ यसरी चाहिँ गरेर साँझमा आएर यसरीले चाहिँ लेख्नुभयो भनेर भन्नुहुन्छ। जुन दिन चाहिँ म 4:30 बजीसम्म कार्यालयमा छु, उहाँ कोही पनि कर्मचारी हुनुहुन्न क्या है।
यसको अर्थ तपाईँले दिनुभएको राजीनामा पत्र तपाईँसँग छैन, अथवा त्यो ओसी तपाईँले माग्न त पाउनुहुन्छ नि, तपाईँ त अहिलेसम्म उपाध्यक्ष हो
अनि छैन
उहाँले कृत्य भनिरहनु भएको छ होइन, हस्ताक्षरै, अनि कसरी उहाँले दिए हुन्छ त
पाएँ, मागेँ
होइन?
नि?
मैले। अनि
कृत्य भए पनि त त्यो पत्र तपाईँले
अहिले देवलाल
उहाँको भनाइमा त कृत्य भयो नि त होइन।
पाउन पर्यो।
चौलागाई हाम्रो चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँसँग ल्याउनु नि त, म त पक्ष हो नि त, ल मैले राजीनामै दिएँ भने त म त पक्ष हो नि त, मैले दिएको राजीनामाको प्रमाण मलाई चाहिँ नचाहिने, अनि कसलाई सोधेर सनाखत गराउनु भयो, कहाँनिर चाहिँ मैले लगेर दिएँ, मैले दिँदा को को साक्षी थिए, अनि तपाईँहरूले यो दर्ता गर्दाखेरि के आधारमा दर्ता गर्नुभयो ल्याउनुहोस् भन्दाखेरि उहाँ चुपचाप लाएर बस्नुभयो।
कृति भनेको चाहिँ
बालकृष्ण अधिकारीसँगै हुनुहुन्छ। म कार्यकारी सरसँग डिस्कस गर्दा हाम्रो टिम टिभीको हाम्रो भाइ हुनुहुन्छ नि बालकृष्ण अधिकारी, अहिले उहीँ गाउँपालिकामै हुनुहुन्छ, उहाँले सुनिरहनु भएको छ अगाडिपट्टि। ल ल्याउनुहोस् मलाई चाहियो भन्दाखेरि उहाँले दिल्ली रेग्मीले चाहिँ उसको कोठामा तालचा लाएर ऊ आएको छैन गाउँपालिकामा, अनि त्यहाँबाट दिल्ली रेग्मी किन नआएको ल भन्नुहोस् यहाँ खोइ भनेर भन्दाखेरि कार्यकारी सर चुप लाएर बस्नुहुन्छ, बोल्दै बोल्नुहुन्न। उसले चाहिँ उहाँ त्यो दिल्लीमा लेखामा चाहिँ दुइटै मान्छे नगएर तालचा लाएर बसेको छ।
दिदी अघि पनि यहाँले जोड्नु भएको थियो नि होइन, अब म माथि चाहिँ अब फसाउन खोजिएको छ, दिल्ली रेग्मी भन्ने कर्मचारीले फसाएको हुनसक्छ भन्ने कुरा गर्नुभयो नि। यो हुनुको पछाडि चाहिँ अब त्यो कर्मचारीसँगको यहाँ चाहिँ अब होइन यहाँलाई फसाउनु पर्ने कारण चाहिँ के त? त्यो कर्मचारी को हो?
कारण चाहिँ
अब यहाँले फसाएको हुनसक्छ भनेर यत्रो पत्रकार भनिसक्नु भएपछि होइन अब त्यो के होला नि
के पदको मान्छे हो?
त्यो मान्छे चाहिँ को हो भनेदेखि पहिला जिल्ला विकासमा काम गर्नु हुँदो रहेछ, उहाँ ढुङ्गागिटी बाल्नमा चाहिँ एकदमै दखल भएको मान्छे अरे।
त?
त्यहाँ गएर उहाँले चाहिँ त्यो मलाई थाहा थिएन, उहाँहरू चाहिँ डम्पिङ नाप्न जान थाल्नु भएको रहेछ, डम्पिङ नाप्दै गर्नुभएको रहेछ। अनि मैले एउटा प्राविधिक हुनुहुन्थ्यो, अनुगमनमा जान पर्यो भनिसके पछाडि हामी त डम्पिङ नाप्न थालेका छौँ भनेर भन्नुभयो। यो एक वर्ष अगाडिको कुरा है। अनि त्यो डम्पिङ नाप्न थालेका छौँ भनेर भन्नुभयो। अनि नाप्न थालेको छ भनिसके पछाडि अनि अनुगमनमा जानुपर्ने, अब मसँग को जान्छ त भनेर भने खोइ हामीलाई त अझै 4-5 दिन लाग्छ भनेर भन्नु। भनिसके पछाडि उहाँहरूले डम्पिङ नापेर ल्याउनु भयो। ल्याए पछाडि मैले सबै लिस्ट मागेँ। लिस्ट मागिसके पछाडि त्यहाँ थुप्रै चाहिँ ननापिकन आउनु भएको रहेछ। मैले दोहोऱ्याएर नाप्न लगाएँ, दोहोऱ्याएर नाप्न लगाएँ। त्यहाँदेखि उहाँले मसँग चाहिँ एकदमै इगो राख्नु भएको थियो, इगो राख्दै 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 आउनु भएको थियो। त्यस पछाडि योभन्दा अगाडि पनि उहाँले मलाई केही कुराहरूमा चाहिँ अलिकति मैले यति नहेरेको भए मलाई त्यति बेला पनि अलिक पछाडि अहिले यो चाहिँ 5-6 महिना अगाडि पनि उहाँले मलाई चाहिँ एउटा चाहिँ त्यो पेपर चाहिँ जुनमा म फसिसकेको थिएँ, सायद त्यही बेला समाचार बन्थ्यो होला, अनि म जोगिएको छु। र अहिले आएर चाहिँ जुन अब उहाँ चाहिँ निरन्तर लागि नै रहनु भएको छ, निरन्तर लागि नै रहनु भएको छ। मैले पटक पटक यो विषयमा कुरा गरिसकेको छु, सबैसँग भनिसकेको छु। म भन्दा भन्दा म आफै एकदमै के यदि मैले आफूलाई सम्हाल्न सक्दैन थिएँ भने म आफै डिप्रेसनमा जान्थेँ होला कि जो कोही भएको भए। म आफू सम्हालिएर गर्दै आएको छु। म माथि भएको अभद्र व्यवहार उसैबाट हो, कुनै कर्मचारीहरूबाट अरू कहीँ कतै केही पनि छैन। उसले चाहिँ त्यो के अरे अहिले पनि ऊ आज पनि नआउनुको कारण आज पनि तालचा लागिरहेको छ। बालकृष्ण अधिकारीलाई सोध्नुहोस्, उसको कोठामा उसले तालचा लगाइरहेको छ। आज पनि ऊ नआउन कारण सायद मलाई उसले त यसरी पिछा गर्दै गर्दै यही इगोले राखेको त होइन भन्ने चाहिँ मलाई आज प्रश्न लाग्छ।
तपाईँ फेसबुकमा चाहिँ सम्पर्कमा रहने, स्ट्याटस चाहिँ बारम्बार अपडेट हुने, तर हामीले सोध्ने ठाउँ चाहिँ भएन क्या तपाईँसँग।
होइन होइन भाइ, मसँग फेसबुक चलाउनलाई यो मोबाइल छ, यसमा मैले चाहिँ डाटा प्रयोग गर्न सक्छु।
त्यसो भएर तपाईँहरूले हामीलाई भन्न गाली गर्नुभयो
अनलाइन भएको ठाउँमा, नेट भएको ठाउँमा मैले चाहिँ के अरे वाइफाईबाट चाहिँ प्रयोग गर्न सक्छु। मेरो त्यो मोबाइल सिम भनेको ऊ त्यो टुकटुके मोबाइलमा छ।
होइन, त्यति कुरा त तपाईँले हामीलाई म्यासेन्जरमा लेख्न नि सक्नुहुन्थ्यो क्या।
त्यो भएको कारणले गर्दाखेरि हजुर
स्ट्याटस लेखुन्जेल गिर्जा भाइ अथवा तु खबर चाहे धर्मेन्द्र, कुरा यो हो, मैले राजीनामा दिएको छैन भन्ने कुरा हामीले सूचना पाउनु पर्थ्यो नि त। तपाईँलाई फोन गरेँ, तपाईँ अफ थियो मोबाइल।
मलाई त्यो एक दिन भनिहालेँ नि, त्यो दिन अफ भयो होला, त्योभन्दा बाहेक मेरो मोबाइल अफ भएको पनि छैन,
त्यही त एक दिन हो समाचार आएको। अनि
समाचार आएकै एक दिन हो।
अब के अरे छैन। र त्यो आज पनि म यदि गाउँपालिका नगएको भए, मैले चाहिँ म फिल्डमा थिएँ भने मैले थाहा पाउँदैन थिएँ कि तुरुन्तै, त्यसो हुनसक्छ नि त।
त्यही त, तपाईँको त स्ट्याटस त हामीले हेरेर हो, तर मोबाइल चाहिँ तपाईँको अफ थियो कि, मैले त्यति मात्रै भन्न खोजेको।
होइन, मोबाइल अफलाई आधार त मान्नु भएन नि त।
अनि तपाईँसँग
मोबाइल
होइन, त्यो दिन हामीले त्यो दिन यस्तो थियो कि त्यो दिन त्यो समाचार आएपछि तपाईँले राजीनामा दिनुभयो भन्ने कुरा हामीलाई सूचना आएपछि हामीले तपाईँलाई फोन गऱ्यौँ होइन, उहाँले पनि गर्नुभयो, हामी पनि थियौँ।
सम्पर्क त केमा गर्ने त? अब उडेर गएर सम्पर्क गर्ने कुरो भएन।
फोन गरेपछि फोन उठेन, नउठेपछि हामीलाई के लाग्यो भने तपाईँले मोबाइल राजीनामा दिनुभयो, मोबाइल स्विच अफ गरेर बस्नुभयो, किनभने सम्पर्क भएन। अनि उनीहरू बुझ्दाखेरि हामीले जुन स्रोत प्रयोग गऱ्यौँ उनीहरूलाई बुझ्दाखेरि राजीनामा दिएको हो भन्ने, अनि मेन दिने मान्छेलाई फोन गर्दा तपाईँको मोबाइल अफ भयो। अनि अफ चाहिँ भयो अनि हामीलाई तपाईँ दुइटा मोबाइल बोक्नुहुन्छ भने पनि थाहा भएन। फेसबुकमा स्ट्याटस आइराख्यो, हामीले के सोच्यौँ मोबाइल चाहिँ अफ गर्नुभयो, वाइफाईबाट फेसबुक चलाउनु भयो, हामीसँग सम्पर्क हुन चाहनु भएन भन्ने हाम्रो बुझाइ भयो कि। त्यो चाहिँ हाम्रो गल्ती भएन नि त, किनभने हामीले त तपाईँको दुइटा मोबाइल छ भने हामीलाई थाहा हुनु नि त, त्यो कुरो भएको क्या।
खास तपाईँ अब त्यो गाउँपालिकामा गइसकेपछि तपाईँलाई यो पछिल्लो समय कस्तो व्यवहार गरे, कस्तो के भयो त्यहाँ भनौँ त्यहाँको सिचुएसन?
त्यो कुनै कस्तो त्यस्तो फरक व्यवहार त अब पहिला जस्तो थियो त्यस्तै यथावत नै हो। म नियमित आफ्नो कार्यक्रममा छँदै नै छु।
म हरेक दिन चाहिँ कार्यालय मैले छोडेको पनि छैन, म हरेक दिन चाहिँ फिल्डको काम मैले छोडेको पनि छैन। र यतिका बेलासम्म चाहिँ मैले काम गरिरहँदा तैँले चाहिँ राजीनामा दिएको होस्, त गाउँपालिका नआइजो पनि मलाई कसैले भनेको पनि छैन र म नियमित रूपमा चाहिँ काम गरिरहेकै छु। आज पनि म एउटा कार्यक्रम गरेर म आउँदैछु। म दैनिक रूपमा चाहिँ म आफ्नो कार्यमै व्यस्त छु भने पछाडि अनि त्यहाँबाट जुन चाहिँ पछि किन पत्रकार सम्मेलन गर्नु भएन भनेर गिर्जा भाइले जुन भन्नुभएको छ नि, जबकि मैले एउटा गाउँपालिकाको अध्यक्षज्यू, मेरो आदरणीय व्यक्तित्व अभिभावक चाहिँ मनरी गाउँपालिकाकै अभिभावक, मेरो व्यक्तिगत रूपमा पनि मैले अभिभावक समानको मान्छे, नानी यस्ता हल्लाको पछाडि लागिरहेर हुँदैन, सिद्धिसक्यो त यो कुरो, अब चाहिँ किन गरिरहनु पर्यो? गाउँपालिकाले चाहिँ कार्यपालिका बैठक बसेर चाहिँ खेद प्रकटै गरिसक्यो त, अनि त्यहाँबाट विज्ञप्ति गइसक्यो, अब यसलाई गरिरहन जरुरी छ भने पछाडि मैले अध्यक्षको चाहिँ कुरालाई मैले नमानेर म चाहिँ अध्यक्षको कुरालाई बाइपास गरेर जान सक्ने अवस्था थिएन। यो चाहिँ सिद्धिसकेको कुरो हो। अहिले निर्णय गरेको छ त गाउँ सरकारले निर्णय गरेको कुरोलाई अनि यो होइन भन्न त मिल्दैन नि त।
Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.